काकाले बोलाउनु भएको हो, तर तिमीहरू हाम्रो घरसम्म आइराख्नु पर्दैन। घर जग्गा पनि हामीहरूको बन्दगीबाट माफी भयो। अनि सुधाको जिन्दगीबाट हटेको कति लिन्छ सरे काकाले भन्नुभएको।
ए त काकाको हुलाकी बनेर आएको? काकालाई गएर भन्दै जा, मेरो माया बिकाउ छैन भनेर, र मेरो मायालाई किन्ने हैसियत तेरो काकामा पनि छैन। र रह्यो कुरा घर जग्गा बन्दकी, तेरो काकाकोमा हाम्रो घर जग्गा जुन बन्दकी राखिएको छ नि, त्यो बन्दकीको ऋण सबै एक एक चुक्ता गरेर म निकाल्छु। तिमीहरूले कुनै माफी गर्नु पर्दैन। अहिले जा।
ए जुनेली, तिम्रो देवरलाई सम्झाउ, काजीको रिसमा परौली।
जुनेली, यो गाउँमा त तिम्रो देवर त छ नि, दुई चार दिन आउने हराउने मात्रै हो। यो गाउँमा थाहै गरेर बस्नुपर्ने त तिमी हो नि। अलिकति विचार गर्नु पर्दैन? काजी साहबसँग बोल्दाखेरि दिमाग लाएर बोल, कुरो बुझ्यौ?
बाबु, सानो कुरालाई किन ठुलो बनाउनुहुन्छ? भइगयो नि त, छोडिदिनुहोस्।
भाउजू, म घर जग्गा पनि फुकुवा गर्छु र सुधासँग विवाह पनि गर्छु। सम्झाउनुहोस् मलाई।
जति सम्झाए पनि लाग्दैन तँलाई, अझै सुधालाई बिहे गर्छु भन्छस्?
तेरो धम्कीसँग डराउँछु भनेर सुधालाई माया गरेको हुँ मैले, हट्दिनँ। के गर्छस्? सुधाको दाई बनेर आएको होइनस् त? ठिक छ, अब एउटा इमान्दारिता देखा। सुधाको गोडा धोएर बिदा गर्ने तयारी गर, बुझिस्? तेरो काकाको ऋण खाएको छु, तिर्दिन भन्ने मलाई कुनै अधिकार छैन। तर तेरी बहिनीलाई मैले माया गरेको छु। माया नगर भन्ने तँलाई कुनै पनि अधिकार छैन। यदि छोरो मान्छे होस् भने यति सुनिसकेपछि जा, यदि छोरो मान्छे होइनस् भने मेरो भन्नु केही पनि छैन।
सुधालाई आफ्नो बनाउने सपना देखिसकेको रहेछस्। सपना देख्न पाइयो, तर एउटा कुरा कान खोलेर सुन, मेरो घरको इज्जत मेरै घरमा चाहियो। अनि अर्को कुरा, म छोरा मान्छे हो कि छोरी मान्छे त्यो समय आएपछि देखाउँछु तँलाई। समयको प्रतीक्षा गर।
Same to you. बोलिस् होइन, अब जा, जा घर जा, घर जा भने जा।
छोड्दे मलाई।
के गर्ने त सुधा, अब भाउजू पनि मान्नुहुन्न, बुवा पनि आउनुहुन्न, अब के गर्ने होला भनेर सोचेर बसिरहेको नि।
अचम्म छ भने बुवासँग नि माग्न सक्नुहुन्न, भाउजूलाई माग्ने होइन, अनि खालि एकोहोरो भएर बसिरहनु।
टोलाइराख्नु भएको?
किन पनि होइन भाउजू,
खाना तयार भइसक्यो, खाना खान आउनुहोस् न।
हजुरको नाममा भएको घर खेत ब्याङ्कमा राखेर लोन निकालेर केही व्यवसाय गरौँ कि भनेको। खोइ बुवा पनि आउनुहुन्न, हजुरले पनि केही निर्णय दिनुहुन्न। अब सधैँ यसरी चुप लाएर बस्दा कसरी हुन्छ भाउजू? केही न केही त गर्नु पर्यो नि।
यी कुराहरू त खाना खाइसकेपछि गरे नि हुन्छ नि। आउनुहोस् पहिला खाना खाउँ।
कान्छा, तेरो दाइको साथीको त बिहे भएछ नि त।
अब बिहे भयो त उसको भयो, अनि मलाई किन सुनाउनुहुन्छ? दाइको बिहे भएको छैन नि, दाइको साथीको पो भयो। त्यो कुरा लिएर खालि मलाई सुनाउनुहुन्छ, मलाई किन सुनाउनुहुन्छ? बिहे गर्ने त दाइले हो नि, दाइलाई सुनाउनुहोस् न। मैले बिहे गर्ने हो र? तपाईँ पनि अचम्म कुरा गर्नुहुन्छ।
होइन, तिम्रो दाजुभाइलाई त मैले केही भन्नै हुँदैन, झनक्क झनक रिसाउँछ त। के हो?
मलाई भनेर हुन्छ र? ओ दाइ आयो, दाइलाई भन्नुहोस्। ए दाइ, तपाईँको साथीको त बिहे भयो अरे त, कि तपाईँ पनि उतै गएर आउनुभयो क्या?
अब साथीको कुरा नगर त। अब तँसँगै पढेर बढेका तेरो साथीहरू त ठुल्ठुला विदेश गए त। खै त गइस्, बडो बिहेको कुरो गर्दो रहेछ।
न भाइलाई देखिसन्छ न आमालाई नै देखिसन्छ। के चाहियो हो यसलाई?
अब तिमीहरूलाई चाहिएको छ बुहारी, मलाई चाहिँ के चाहिएको छ मलाई आफैलाई थाहा छैन।
हेर आमा, अक्षरमा कदेखि ज्ञासम्म धेरै अक्षर हुन्छ। यहाँ कुरा गर्ने हो भने धेरै कुरा हुन्छ। हेर आमा, तिमीले जब बिहेको कुरा निकाल्छौ नि, यो घरमा झगडा मात्रै हुन्छ। अबदेखि यस्तो कुरा नगर।
रगत एउटै हो, तँ पनि के कमको छस् र? त्यही दाइको त भाइ हो नि। दाइले बिहे नगरे पनि म गर्छु नि आमा भन्ला भन्दा त झन् के के भन्छ के के भन्छ।
ओहो नमस्कार चण्डिका काकी, किन नबोली हिँड्नुभयो नि?
लौ लौ नमस्कार। होइन तैँले चाहिँ मलाई नमस्कार किन गरेन? केही कारण छ मलाई नमस्कार गर्न?
के भन्नुभएको चण्डिका काकी, मभन्दा हजुर धेरै धनी हुनुहुन्छ, सम्पत्तिवाला हुनुहुन्छ, ठुलो बडालाई त मैले मान्न परिगयो नि।
ए तँभन्दा म सम्पत्तिवाला छु, हुने खाने छु, त्यही भएर तैँले मलाई नमस्कार गरेको। त्यसो भए त्यो जुनेलीलाई गएर नमस्कार गर्न, मभन्दा धनी छे, सबै श्री सम्पत्ति उसकै नाममा छ। मान्छे कुन धुनमा हिँडे हुन्छ, कहाँ जान हिँडे हुन्छ, कति बित्या होला काम, उसँग बोलेन भनेर बोलिन अरे, तँसँग बोल्ने ठेक्का लिएर बसेको छु मैले। खासमा भन्यो भने हेर नाङ्गे, मेरो घर भाँडिन बिग्रिन तैँले गर्दा सुरु भयो। उसै त उहाँ रुखमा चढेकी बाँदर जस्तै जुनेलीलाई भर्याङ हाल्ने काम तैँले गरिस्। मेरो घरमा केही हुन लाग्यो कि टुप्लोको आइपुग्ने, के कुरा भएको छ, घराइसी कुरा के भएको छ, लगेर सारा गाउँलेलाई सुनाउने, त्यही भएर तेरो काम। बुढापाकाले भन्ने गर्थे सम्पत्ति भनेका छोराहरू हुन अरे, खै त एउटा सम्पत्तिमा अत्तो पत्तो छैन, अर्को सम्पत्ति भनेकै मान्दैन, टेर्दै टेर्दैन। अनि तिमीहरू गाउँलेहरू मलाई काम लाग्छ भनेर मैले किन बोल्ने तिमीहरूसित? अब त पाल्ने आएछस्, पानी थापेर जा, म आफ्नो काममा हिँडेको छु, आफै जान्छु। तातो न साह्रो बोल्नु पर्ने रे कसैको नभएको। अब गाउँ समाजमा बसेपछि छरछिमेक चाहिँ मर्दा पर्दा चाहिन्छ भन्छन्, तर तिमीहरू छिमेक त के खालको के खालको, बाँदरको पुच्छर लौरो न हतियार भनेको चाहिन्न कुनै कुरा, केही काम छैन।
ओहो नमस्कार काजी साहब।
तेरो हात मैले काटिदिएको छु, हात जोडेर नमस्कार गर।
हात खाली नभएर हो नि काजी साहब।
है केटा, तिमीहरूले सुनेनौ? हात खाली छैन रे यसको, घोप्टिए पानी। नाङ्गे, अब नमस्कार गर। नाथे रैती भएर गाउँको मुखिया, राजा, जिम्मेवार अनि काजीहरू भेट हुँदा खाली हात नमस्कार, हात जोड्नु पर्दैन, झुक्नु पर्दैन।
त्यही त काइसा, यस्ता यस्तै रैतीहरूले गरेर हजुरको इज्जत गाउँमा घट्दै गएको हो कि।
यी गाउँलेहरूलाई त पाता कसेर हात खुट्टा बाँधेर काजीको खुट्टा ढुलाउनुपर्छ।
होइन नि, बाँसको तामा सिधा माथि गएर नुङ्गिन्छ नि, त्यो नुङ्गिएको होइन। हामी जस्तो काजी, मुखिया अनि जिम्मेवारलाई नमस्कार गरेको, तैँले ठाडै नमस्कार भनिस्, मलाई मन परेन। आज त मैले तेरो पानी मात्रै घोप्टाइदिएको हुँ, धारै उखालेर लगेको छैन मैले। अहिलेलाई तँलाई सजाय पुग्यो, जा पानी लिएर आइज।
त्यही त भने के नाङ्गे, सानो मान्छेले झुक्ने मात्रै होइन, आफू यहाँ पुच्छरै हुन परेछ।
कसलाई ठाडै हिँड्न मन थिएन र ऋणले गर्दा दिएन।
म जस्तो काजीले तिमीहरूलाई शरण दिएको छु, यही ठुलो कुरो हो तिमीहरूको लागि। ठुलो कुरा गर्दो रहेछन् भातेहरू। हिँड।
रातपछि दिन आए जस्तो तेरो पनि एक दिन दशाको आउँछ।
छरछिमेकमा कति रिस गर्ने चन्द्रिका, बोल्नु पो पर्छ त।
खाँचोदेखि न बोलिन। अब तिमीलाई बुहारीको खाँचो थियो पाइहाल्ने भयो, कोही कोहीलाई जुनेलीको खाँचो थियो पाइहाल्ला क्यारे, त्यही भएर बोलिन।
अब अप्ठ्यारो परे बेला सघाएको मात्रै हो, तिमी बुहारी लगेर मैले भित्राइदिएको छैन। तिमी सधैँ यसरी मलाई किची किची नगर त।
भित्र आए भइगयो नि, कसलाई कुरेर बसेको? अब यो उमेर भइसक्यो, अहिलेसम्म अर्को बिहे गरेको छैन, त्यसलाई ताकेर बसेको त होला नि। अब त्यो आयो भने त दाइजो पनि टन्नै आउँछ क्यारे सँगसँगै, त्यही त कुरेर बसेका होला नि। के गर्नु र, अभागी खप्पर क्या मेरो अभागी खप्पर। छरछिमेकले देख्दा चाहिँ सारा सम्पत्तिको मालिक नै म। भित्री कुरा कसलाई के थाहा छ र? भएभरको श्रेय सम्पत्ति महारानीकै नाममा छ, लगे हुन्छ, सम्पत्ति पनि पाउँछौ, जुनेली पनि पाउँछौ, मक्ख परे हुन्छ तिमी पनि।
हेर चन्द्रिका, तिम्रो बुहारी मेरो छोराको कारणले तिमी म के रिस गर्नु? तिम्रो र मेरो सम्बन्ध त राम्रै छ नि।
हो जयन्ती, तिम्रो र मेरो सम्बन्ध राम्रै थियो, नराम्रो मैले पनि भनेको छैन। तर तिम्रो र मेरो सम्बन्ध धमिलो पार्ने काम तिम्रो छोराले गर्दैछ। मेरो बुहारीमाथि आँखा लगाएको होइन पनि भन्छ, भेट्न पनि छोड्दैन। कि सर्लकै लानु कि सर्लकै छोड्नु, के ल्याङल्याङ गरेर नबुझ्ने हो र म अबुझ हो?
देखिस्, मैले भने बेला बेलैमा टाइममा बिहे गरिदिए भएदेखि आज यसरी भनाइ सुन्नु पर्थ्यो मसँग त्यस्तो मिल्ने साथीले। अहिले कस्तो नमजाले भनेर गयो। तैँले त जुनेलीलाई सहयोग गरे अनि अरूले गाउँलेले हेर्दा, उसको घरको सासूले हेर्दा, अरूले हेर्दाखेरि कस्तो नराम्रो सोचे।
त्यही भएर त कोही नमरे मान्छेको सिन्दुर पखाल्न गयौ नि तिमी त्यो कन्नालीले गर्दाखेरि।
गएँ नि अब म पनि तैँले मैले भने मान्छस् कि भनेर गएँ नि। आफ्नो साथी मिल्ने साथीले भनेको कुरा मान्न नि पर्यो नि।
तिमी
तँ त मैले भने मान्नु पर्दैन। बेलैमा बिहे गरे भए आज यसले यस्तो कुरा भनेको सुन्नु पर्थ्यो।
चाहिँ कम्ता कि छौ? अनि तिमी चाहिँ कम्ता छौ र? तिमीले चाहिँ मैले भने मानेको छ अहिलेसम्म?
म त अब
के मानेछ मैले भने भन त?
मैले के मानिनँ।
केही पनि मानेको छैन तिमीले।
बेगर छोरो बेगर बेला भइसक्यो, बुढो भएर कपाल फुलिसक्यो, बिहे गरेर मान्नु छैन। अझ यो बुढी भयो कि आमालाई नै खोज्छ।
खालि कान्छा छोराको ओठ ढाक्छौ, खालि कान्छा छोरालाई मात्रै माया गर्छौ, जेठालाई चाहिँ छैन। कहाँ हुन्छ यसरी?
ल छोरा दुईटा मात्रै हो मेरो, छोरी छैन। दुईटा छोरा बराबर हो मेरो लागि। त्यसले भने मान्छ। पहिला दाइको बिहे नगरी म बिहे गर्दिनँ भन्छ, अनि के गर्नु त?
ल हिँड खुरु खुरु चुप लाएर अब धेरै नबोल बाटोमा।
कस्तो सुन्नु पर्यो अहिले त्यहाँ।
जाउँ हिँड, घर आइपुग्यो। अब कति बोलिरहेको तिमी क्यार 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 बाटोभरि।
के हुन्छ नबोलेर जे गरेर आफै गाह्रो हुन्छ, घरको काम गरेर आफै, यताउता जाऊ आफै। बेलैमा बिहा गर्दा भए बुहारीले घरको काम त गर्थे, आफूलाई यसो गाउँतिर डुलडाल बाहिर बाहिर काम गरे हुन्थ्यो नि।
तिमीले कति बिहा बिहा मात्रै भनिराख्यो भने सधैँभरि एउटै कुरो। म बिहा गर्दिनँ भने तिमीलाई थाहा छैन? अब तिम्रो कान्छा छोरालाई बिहा गरौँ, तिम्रो कान्छा छोराले बिहा गर्छ भने होइन, तिम्रो कान्छा छोरालाई गराउनु।
ऊ पनि दाइको बिहे नगरी गर्दिनँ म भनेर ढिट गर्छ। के गर्नु, छोराहरू लक्क जवान ठुला भइसके, यो आमाले भने मान्ने होइन, केही टेर्ने होइन। लखर लखर यता र उता हिँड्ने पेन्सन पाएका उहिले नै के गर्नु, भने नमानेपछि
तिमी चुप लाएर भित्र जाऊ, म अब यहाँ आनन्दले बस्छु, म बिहा स्या केही पनि गर्दिनँ। तिम्रो कान्छा छोरालाई कसरी हुन्छ फकाइ फुलाइ गरेर बिहा गर्न लगाऊ। ल जाऊ,
जे गर्छौ गर।
तिमी पनि जे गर्छौ गर, मलाई के मतलब। खालि खिचखिच खिचखिच खिचखिच, कति खिचखिच छ एउटै कुरामा। टेट।
छरछिमेकमा के रिसाउनुहुन्छ र काका? मैले त हजुरलाई केही भने जस्तो लाग्दैन।
हाम्रो भलो चाहन्छु भने हाम्रो त्यो भतिजालाई बिहा गर्न लाग्यो त तिम्रै कारणले लोक्या छ।
काका, कालाले मरो जिब्रोलाई दोष भने जस्तो। काका, जन्म विवाह मृत्यु भनेको माथिबाट लेखेर आएको हुन्छ, तपाईँहरूले हतार गरेर हुँदैन। तपाईँको भतिजले विवाह गर्नु हुँदैन। म एउटा विवाहित महिलालाई आरोप लाउन त हुँदैन नि यसरी।
मैले लगा हो र सारा गाउँलेहरू आरोप लाउँछन्। अब भेट्दै नि छोड्दैनौ, मेरो भतिज बिहा पनि गर्दैन, कारण के हो त?
एउटा लोग्ने मान्छे र आइमाई मान्छेलाई सम्बन्ध ती लगेर टुङ्ग्याउन तपाईँलाई कारण चाहिँदैन।
ल त गुरुबा, सबै कुरो तपाईँले भने जस्तो बन्दोबस्त मैले गरेँ, अब सायद जुराइहालौँ त।
एक सरो सामान सबै ठिक गर्नुभयो त?
हे मनुष्य, मैले कसरी सम्झौँ? तर एक सरो सामान मगाएपछि त दाइजोको लागि माए जस्तो भएन र। मनुष्य पूजाको लागि मात्रै सामान थुपारे हुन्छ।
के हो गुरुबा, तपाईँले एक सरो सम्पत्ति दिन सक्दैन भनेर भन्ने हो। मसँग कति सम्पत्ति छ, तर म सबै कुरा दिन सक्छु। तपाईँले राम्रोसँगले मेरो घरमा कार्य गरिदिनु पर्यो।
तपाईँ चुप लाग्नुहोस्, दिनीले दिन्छु भनेपछि लिनलाई मिल्छ।
हे ब्राह्मणी, मैले कसरी सम्झौँ बारम्बार? यस जन्ममा पाप गर्यो भने नर्कमा पुगिन्छ, धर्म गर्यो भने स्वर्गमा पुगिन्छ भनिन्छ। अब किन पाप गर्ने? माथि गएर पनि त पाप भोग्नु पर्दैन र हामीले।
हे गुरुबा, जिउँदो हुन्जेल सबैले देख्छन्, मरेपछि कसले देख्ने? गुरु, एक सरो दिने काम सबै मेरो हो, बाँकी साइड जुराउने काम चाहिँ तपाईँको हो।
मकैमा मल हालिसक्नु भयो त?
जुनकिरी, मलाई त न मल फाप्यो न त जलै फाप्यो।
खोइ हजुरको कुरा बुझ्या भए मरिजाउँ।
के गर्नु हेर न, मल लिन गयो वडा अध्यक्षले मल दिँदैन, उता जल लिन गयो काजीले जलै दिँदैन।
समस्या त तपाईँको पनि त्यस्तै मेरो पनि त्यस्तै हो। श्रीमानको हालत तपाईँलाई थाहा छँदैछ, छोरीलाई जिन्दगी तलाउन सकिनँ।
छोरीको बेला भयो त एउटा राम्रो कुटुम्ब खोजेर जिम्मा लगाइदिए भइगयो नि।
छोरीलाई पनि बिहे गरेर पठाएपछि म कसको सहारामा बाँच्नु नि?
हेर जुनकिरी, भगवान्ले त आँट म पुर्याउँछु भन्छन्, कोहीको सहारा त पाइहाल्छु नि।
आ म दुखीलाई कसले पो सहारा देला र?
के गर्ने जुनकिरी, मर्दाले आँटे वर्ष दिन भन्छन्, आइमाईले आँटे एकैछिन। तिम्रो मनमा के छ मलाई के थाहा र?
छ्या, तपाईँ पनि जे पनि भन्नुहुन्छ। यसो दुःख सुखको गफ गर्न आउनु न है हाम्रो घरतिर।
के भनेको तिमीले? तिमीले बोलाउँदा आउँदिन थियो होला, बरु मेरै घरतिर आऊ न, सँगै बसेर चिया खाउँला। के
तपाईँ मेरो घरमा आए पनि म तपाईँको घरमा गए पनि कुरो एउटै त हो नि। जान्छु ल।
के गर्ने, खसीको पाएन बोकाको गनाउँछ खाएन भने जस्तो। आफ्नी स्वास्नीले छोडेर गए गए, अर्काकी स्वास्नी मसक्क मस्किन्छ।
ब्राह्मणी, हर्कजीकोमा जानु छ।
हर्के भन्नु न हर्के, हामीलाई कत्रो इज्जत गर्छ हर्केले।
हे ब्राह्मणी, मैले कसरी सम्झाउँ? सम्मान गरे सम्मान पाइन्छ।
अरू कुरा छोडिदिनुहोस्, पहिला अध्यक्षकोमा स्वस्ति शान्ति गरौँ, त्यहाँबाट सबै सरसामान हामीले पाइन्छ।
हे मनुष्य, कसरी सम्झाउँ? लोभीको भाँडो उभिन भने जस्तै भएन र।
जहाँ भेट्न बोलायो त्यही आइराखी छु त, घरमै आउनुपर्छ, जाऊ हुरुक्क।
जे भए पनि पछि म हुने यही घरको ज्वाइँ हो, त्यही भएर त्योभन्दा अगाडि आएको। ओ जिम्सी, तिम्रो मम्मी त एकदम खुसी हुनुहुन्छ जस्तो छ नि त, आज त के पनि भन्नु भएन।
मेरो मम्मीको बानी मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ? हुरुक्क घर जाऊ।
ल तिमीहरूलाई घर चाहिएन, हामी बुढाबुढी घर हुने भयौँ। आफ्नो जन्म थलो बेचेर कहाँ तिमीहरू भाठा आउने?
सुन कुमारी, तिम्रो बुढोको जस्तो पद हामीसँग पनि छ होला, अनि त्यस्तो मान मर्यादा हाम्रो पनि छ होला। मैले भनेको मानेन त्यसले। राम्रोसँग सम्झाउ तिम्रो बुढोलाई, नत्र भने राम्रो हुँदैन।
जसरी पूजापाठ गर्दाखेरि देवी देवतालाई प्रसाद चढाइन्छ नि, त्यसै गरी गाउँको विकास गर्नको लागि काजी साहबले अलिकति प्रसाद चढाउनु पर्यो भने के?
अध्यक्ष साहब कता, अध्यक्षिनी आमा यता, यो बुढेसकालमा किन त्यतिकै नखोज्या हो कुनि?
एउटा भनाइ छ नि कुमारी, जुङ्गा चल्यो कुरा बुझ्यो। भनाइको मतलब तिम्रो बुढोले यो गाउँमा बजेट पायो नि, त्यसको अलिकति पर्सेन्ट यो काजीलाई चाहियो भनेको, बुझ्नौ?
उहाँको हिसाब किताब मलाई के थाहा हो यो काजी साहब, थाहा छैन मलाई।
ए कुमारी, तिमीलाई थाहा छैन? ठिकै छ। सिँगार पटार गरेर चिटिक्क परिबसेकी छौ। भोलि सेतो कपडा लाउन पर्यो भने विचार गर। उनीहरूको कुरा सुन। तिमीहरू बुढाबुढी त खुबै मिलेर बसेका छौ। अब त्यो अध्यक्षले सास फेर्न पाउँदैन।
श्रीमतीले चाह्यो भने श्रीमानलाई जे पनि गराउन सक्छ।
आएको बजेट चाहिँ हाम्रो काजी साहबलाई पनि चाहियो भनेर भनिदिनु हजुरले वडा अध्यक्षलाई, कुरा बुझ्नुभयो?
गाउँलेले जिताइहाले, मैले भने मान्नुहुन्न।
ए गाउँलेले जिताए, गाउँलेले जिताएपछि यो काजीलाई मान्नु पर्दैन। सुन, तिम्रो लागि कति हातको साडी चाहिन्छ मगाइराख, त्यो पनि सेतो। किनभने नि आजदेखि त्यो अध्यक्षले सास फेर्दैन, किनभने यो गाउँको सेरो फेरो मेरो। अब दशा सुरु भयो तेरो।
त्यही त भने हाम्रो काजी रिसाएपछि तिमीहरू खैरा छैन के?
त्यति जब सानो कुरा नमान्नाले गर्दाखेरि घरमा दशा लाग्ने भयो, दशाको सजाय भोग तिमीहरू। अब
अर्को कुरा सुन, यमराज लिन आयो भने रित्तै जाला, तर काजी लिन आयो भने रित्तो हात फर्किँदैन, याद राख। हिँड।
बुढी के भयो?
सिधा काम गर्नु किन ठुलो बडालाई जिस्काइराख्नुहुन्छ?
अध्यक्षको घरमा काजी आउँछन्, माग्ने आउँछन्, मलाई के मतलब?
काजी आएका थिए, तपाईँलाई मार्छु भनेर गए।
ए काजीले मार्छु भनेर गयो? मान्छे मार्नु त्यति सजिलो छ? मार्छ भने पनि मारोस्, म जनताको सेवा गर्न पनि छोड्दिनँ र काजीलाई बजेट पनि छुट्याउँदिनँ। अध्यक्षको बुढी भएर काजीलाई मुखभरिको जवाब नफर्काएर मलाई सुनाउने? बिना मसिना कुरा मलाई नसुनाउनु। हिँड भित्र।